हाई, हामी आमा छोराको नमस्कार तपाईहरुलाई।
हाई अनि welcome to Phungsa's mini world channel.
Yes, thank you very much. ल
अनि आज चाहिँ मम्मीले राम्ररी एउटा फेरि अर्को ढाका बुन्ने गरी नयाँ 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 भिडियो बनाउनु भएको छ।
यस,
अब भिडियोमा के के बनाउनुहुन्छ हेर्दै जानुहोला है। कसरी बनाउनु भयो, तपाईँले बनाउने स्टाइल आएन भने उहाँको कपी गर्दा पनि हुन्छ।
ल अब म बोलौँ।
ल अब मम्मीले बोल्नुहुन्छ, म चाहिँ एन्डमा आउँछु। ल बाई बाई।
ल जाऊ। ल हेलो नमस्कार, म फुङ्सा बोल्दैछु। मेरो फुङ्साज मिनी वर्ल्डमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले एउटा इमर्जेन्सी भिडियो बनाउन गइरहेको छु, किनभने मलाई यहाँ म्यासेन्जरमा पनि म्यासेज आएको छ कि तपाई एउटा नयाँ भिडियो बनाउनुहोस् भनेर हैन। अनि म के पनि इन्फर्मेसन तपाईहरुलाई दिन चाहन्छु भने मैले जम्मा 50-52 वटा जति भिडियो ढाकाको बनाएर हालेको छु। त्यो चाहिँ मेरो फुङ्साज युट्युबमा जानुहोस् र मेरो प्रोफाइलमा क्लिक गर्नुहोस् अनि प्लेलिस्टमा क्लिक गर्नुभयो भने ढाका भिडियो भन्ने मैले बनाएर प्लेलिस्टमा राखेको छु, किनभने मेरोमा त थुप्रै खालको भिडियोहरू छ नि त, त्यही भएर तपाईहरुलाई कन्फ्युज नहोस् भनेर त्यहाँ जानुभयो र ढाका भिडियोको प्लेलिस्टमा तपाईहरुले बजाउनु भयो भने चाहिँ मेरो ढाकाको सबै भिडियोहरू एकै ठाउँमा बज्नेछ। म त्यो सूचना दिन पनि आइरहेको छु र तपाईहरुलाई मेरो भिडियो हेरेर निकै सहयोग भएको मैले तपाईहरुको म्यासेजहरू कमेन्टहरूबाट लिएको छु। यो पनि एउटा मेरो लागि तपाईहरुलाई सिकाउने एउटा अवसर, सेवा जस्तो पनि मानेर मैले चाहिँ आज भिडियो बनाएको छु। विशेष गरेर मैले यहाँ दुईटा तिनटा कमेन्टहरू लिएको छु। त्यसमा चाहिँ मैले अस्ति पनि बोर्डरहरू बुनेर हालिसकेको छु हैन। त्यसमा तपाईहरुले अब सबै मेरो भिडियोहरू तपाईहरुले नहेर्नु भएको हुनसक्छ, त्यसैले मेरो भिडियोमा सबै छ, तर पनि मैले यो कमेन्टहरूलाई रेस्पोन्स गर्दै आज एउटा भिडियो बनाएको छु। त्यसमा चाहिँ मैले आज एउटा सिम्पल यस्तो छड्के छड्के खालको बुट्टा बनाउने छु भने, अनि लास्टमा चाहिँ के भन्नुभएको छ भने एकजना बहिनीले लास्टमा सियोले टिपेर पनि देखाउनुहोस् भन्नुभएको रहेछ। तपाईहरुको कमेन्टलाई शिर उपर गर्दै मैले तपाईहरुको सम्मानको लागि मैले यो भिडियो बनाएको छु। यसरी नै तपाईहरुले कमेन्ट गर्दै गर्नुहोला। तपाईहरु कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अनि मेरो भिडियोले तपाईहरुलाई कतिको हेल्प गरेको छ त्यो पनि कमेन्टमा लेखिदिनु भयो भने मलाई चाहिँ अझै भिडियो बनाउने हौसला मिल्छ। ल अब चाहिँ मैले तिनटा कमेन्टलाई यहाँ मेन्सन गर्नेछु, तपाईहरुको नाम पनि राख्नेछु। एकजना बहिनीले भन्नुभएको छ कि स्लोमा भिडियो बनाउनुहोस् भन्नुभएको छ। एकजना बहिनीले चाहिँ नयाँ बुट्टाको भिडियो बनाउनुहोस् भन्नुभएको छ र एकजना बहिनीले सियोले टिपेर बनाउनुहोस् भन्नुभएको छ। त्यसैले म आज भिडियो अलिक लामो हुन्छ, किनभने अब स्लोमा राखेपछि चाहिँ 5 मिनटको भिडियो 10 मिनटको हुन जान्छ, फास्टमा राख्यो भने चाहिँ आधी घन्टाको 15 मिनटमा सकिने हुन्छ। सो त्यसैले आजको मेरो भिडियो चाहिँ अलि लामो हुन्छ, तर तपाईहरुले हेर्नुहोला। आज चाहिँ पुरै मेरो भिडियो चाहिँ स्लो हुनेछ, त्यहाँ बिचमा अलिकति लामो भयो भने माफ गर्नुहोला, छिटो छिटो खालको भयो भने माफ गर्नुहोला, तर सकेसम्म म स्लोमा नै आज तपाईहरुलाई यो भिडियो देखाउने कोसिस गर्दछु। ल अब म भिडियो बुनेर देखाउँछु, तपाईहरु हेरेर आफ्नो ढाका फटाफट बुन्नुहोला है।
कस्तो छ हेरिरहेको छु।
यो सुरुको कति राख्नु पर्यो भने 1.5 इन्च राख्ने, अनि यो र यो चाहिँ 3.5 इन्च राख्ने, अनि यो लास्टको चाहिँ 3 इन्च र यो दुईटा धर्का 2 सेन्टिमिटर राख्नु पर्यो है। अनि तपाईहरुले कसरी बुट्टालाई चाहिँ डिभाइड गर्ने भन्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्मको पुरै नाप्ने। अब मेरो पो यहाँ 16 इन्चको छ र यो खालको गर्छु हैन, तपाईहरुको ठ्याक्कै 16 इन्च नहुन सक्छ, त्यही भएर तपाईहरुको 20 इन्चको थियो, 22 इन्चको थियो भने तपाईहरुले यो टोटालाई कतिवटा टोटा चलाउनुहुन्छ त्यसलाई बराबर भाग गरेर राख्नुहोस्, अनि त्यसको यो साइड र यो साइडकोलाई थोरै राखे हुन्छ है बुट्टा अनुसार। ल अब म यो बुट्टालाई बुनेर देखाउँछु। ल अब यो बुट्टामा हामीले दायाँ बायाँ केही पनि गर्नु पर्दैन, खालि यसले अब यता दाहिने साइडको पट्टिको सबै धागोले दाहिने साइडमा धागो काट्दै जाने है, धागो काट्दै जाने। यो बुट्टा अब यता दाहिनेतिर लानुपर्छ है। अनि ढाकाको स्टेप जहिले पनि 5वटा र 4वटाको स्टेप हुन्छ। यो चाहिँ मैले यो सानो सानो स्टेप पनि 5वटा स्टेप बुनेको छु भने योदेखि यहाँसम्म बुन्दा नि 5 बुनेको छु। 1 2 3 4 5, 5वटा स्टेप बुनिसकेपछि हाम्रो यो बुट्टा सकिन्छ। अब हामीले केही गर्नु पर्दैन, यो ठुलोले सानोलाई यता दाहिनेपट्टि सबै काट्दै जाने, खाँदै जाने। ल हेर्नुहोस् है, सजिलो छ एकदमै। यो बुट्टाको नाम पनि के भन्छ मलाई थाहा भएन, मैले पनि बुनेको मात्रै हो, सबै बुट्टाहरूको नाम मलाई याद हुँदैन है। अब हामीले बुझ्ने कुरा चाहिँ के हो भने एक स्टेप बुनिसकेपछि चाहिँ फेरि के गर्नुपर्छ भन्ने कुरामा कन्फ्युज हुनु पर्दैन, किनभने हामीले यो पहिलो स्टेपमा जे गर्यौँ दोस्रो स्टेपमा पनि हामी त्यही गर्छौँ यो बुट्टामा चाहिँ हैन। त्यही भएर अब अहिले हाम्रो 4 स्टेप भएको छ भने अब 5 स्टेप भएपछि हामीले धागो अगाडि सार्छौँ। अब अहिले मेरो यहाँ 4 स्टेप भयो, अब यो यता काट्दाखेरि 5 स्टेप हुन्छ। अब यो 5 स्टेप भएपछि के गर्नु पर्यो त भन्दा यसले यता अगाडि बढाउनु पर्यो। हेर्नुहोस् है, अब यसरी बिस्तारै अगाडि। अब यो अगाडि चाहिँ कति लिने भनेर तपाईहरुलाई शङ्का लाग्न सक्छ, त्यसमा चाहिँ तपाईहरुले अन्दाज गरेर लिनुहोस्, नत्र यहाँ जति छ त्यो जति नै लिनुहोस् है, बराबरको हुन्छ, अन्दाजी लिँदा नै हुन्छ। अब यसलाई पनि हामी कतिचोटि बुन्नुपर्छ त भन्दा 5 चोटि नै बुन्ने हो। ल अब मेरो 5 स्टेप सक्यो, मेरो बुट्टा सक्यो। अब म यो बुट्टालाई, यो सलको लास्ट बुट्टा हो, त्यही भएर अब म यसमा बोर्डर बुन्छु र बोर्डर बुनिसकेपछि म तपाईलाई सियोले सिलाएर देखाउँछु है।